सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
शिक्षकको कलममा धेरै ताकत छ र यो ताकत सरकारले नबुझुन्जेलसम्म यो देशको भलो हुनेवाला छैन।
ऐन आउँदा सरर मनमा पहिरोगो, अन्धो सरकार सरर कान किन बहिरो भो।
ढिलो गर्नुहुन्न अब हुने कुरा हुन्छ। सार्थकतामा नपुगेमा शिक्षा क्षेत्र रुन्छ, शिक्षा क्षेत्र रुन्छ।
हामी ललिपपमा फस्नेवाला छैनौँ। शिक्षक एकता, शिक्षकको कलममा धेरै ताकत छ र यो ताकत सरकारले नबुझुन्जेलसम्म यो देशको भलो हुनेवाला छैन, यो देशको कल्याण हुनेवाला छैन। नेपाल सरकारलाई यो शिक्षकको कलममा कति ताकत छ भने बुझ्नै पर्छ, नबुझे कल्याण नै हुँदैन। तपाई हेर्दै जानुहोला, अहिले स्टेप बाई स्टेप यो देशको अवस्था कस्तो भइहाल्छ। यहाँको शिक्षा नीति, शिक्षक जीवहरूको जब मान मर्यादा हुँदैन भने यो देश कतातिर लम्किन्छ र यो देशको कहिले पनि भलो हुन सक्दैन। त्यसकारण एउटै आवाज छ, हामीसँग बन्दुक छैन, हामी बन्दुक चलाउँदैनौँ, हामी आगो लगाउँदैनौँ, हामीसँग कलम छ र यो धेरै तातिलो छ। शिक्षकको कलममा धेरै ताकत छ। यो सरकारले बुझ्नै पर्छ, नबुझे कल्याण हुँदैन। यो अपराधी रूपी बललाई मैले एउटा जेलमा घेरेर राखेको छु, किनभने हाम्रो देशमा धेरै अपराधीहरू, भ्रष्टाचारीहरू उम्किराखेका छन्। हाम्रो शिक्षकको कलमले उम्किन दिँदैन। यहाँ एउटा पिंजरा छ, यो पिंजरामा एउटा अपराधी रूपी बल मैले घेरेको छु। हजुर चारैतिरबाट हेर्नुहोस्, यो टिनले बनाइएको पिंजरामा एउटा बल, अपराधी रूपी बल घेरिएको छ। यो कतैबाट हामी बल निकाल्न र छिराउन सक्दैनौँ। यो अपराधी धेरै तातिलो छ, उडेर कहाँ नि कहाँ भागिहाल्छ। अब कुन देशमा जान्छ, अरू देशमा यो गइसक्यो। अब यो कुन देशमा गयो, भागेर उडिसक्यो उडेर है। धन्यवाद। यो उडेर अपराधी भागिसक्यो, कुन देशमा गयो थाहा भएन। तर शिक्षकको कलममा धेरै ताकत छ। हामी अपराधी भ्रष्टाचारीलाई भाग्न दिँदैनौँ। शिक्षक एकता जिन्दाबाद। अपराधी जहाँ भागे पनि मैले समातिसके, मेरो हातमा अपराधी रूपी बल आइसकेको छ। मैले अपराधी रूपी बल समातिसकेको छु। हजुर हेर्दै हुनुहुन्छ, मेरो हातमा अपराधीवाला बल छ, तपाईँ हेरिराख्नु भएको छ। मेरो हातमा अपराधी रूपी बल आइसकेको छ। यसलाई यो जेलमा हालिदिउ, हालिदिउ। ल ताली बजाउनु, ताली बजाउनुहोस्। शिक्षकको कलममा धेरै ताकत छ। अपराधी हामी भाग्न दिँदैनौँ, भ्रष्टाचारलाई उम्किन दिँदैनौँ। शिक्षकको कलममा धेरै ताकत छ। शिक्षक एकता। तपाईँ सम्पूर्णजना गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तपाईँ सम्पूर्ण शिक्षकको कलममा ताकत छ। यो ताकत सरकारले बुझ्नै पर्छ।
बुझेन भने देशको भलो हुनेवाला छैन। हस्त फेरि भेटौँला।
म राजु सुनार, गोर्खा जिल्ला अजिरकोट गाउँपालिका 1 घ्याचोक, हाल धनसिरा माविको प्रावि स्थायी शिक्षक। मैले चाहिँ हाम्रै यो ऐनको बारेमा एउटा गीत लेखेको छु, सबैजनाले सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ए ऐन आउँदा सरर मनमा पहिरोगो, अन्धो सरकार सरर कान किन बहिरो भो। ऐन आउँदा सरर मनमा पहिरोगो, अन्धो सरकार सरर कान किन बहिरो भो। हे खाली दिमाग सरर ज्ञानले भर्नेलाई पछाडि पार्यौ ए सरकार, ज्ञानको ज्योति छर्नेलाई। ऐन आउँदा सरर मनमा पहिरोगो, अन्धो सरकार सरर कान किन बहिरो भो। शिक्षकलाई सरर नहेप ए सरकार, शिक्षकले नै सरर बनाउँछन् यो संसार। शिक्षकले नै सरर बनाउँछ यो संसार। आज आउँछ सरर भनी भाका सारेर, के पायौ सरकार हामीलाई अल्पत्र पारेर। हाम्रो पनि सरर मन खुसी पारिदिनु, 23 दिन भो सरर माग पुरा गरिदिनु। पुरा गर सरर गुरुको माग, नसुने जस्तो सरर गरेर नभाग। ऐन आउँदा सरर मनमा पहिरोगो, अन्धो सरकार सरर कान किन बहिरो भो। अन्धो सरकार सरर कान किन बहिरो भो। हस्, धन्यवाद।
म दलजित धामी, दार्चुला जिल्ला नौघाट गाउँपालिकाको अध्यक्ष। म यो शिक्षक महासङ्घद्वारा आयोजना गरिएको यो अनिश्चितकालीन आन्दोलन, यो खास गरी शिक्षा ऐन जारी गर्नेदेखि लिएर विभिन्न माग, पेसागत मागहरू होइन, शिक्षक कर्मचारीहरूको यो पुरा गर्नुपर्छ भनेर आज 23 दिन भयो। चैत्र 2081 चैत्र 20 गतेबाट सञ्चालन भएको यो आन्दोलन आज 23औँ दिनमा पुगेको छ। सरकारले कुनै टेरपुच्छर लगाएको छैन। यो आन्दोलनमा मेरो ऐक्यबद्धता छ। नौघाट गाउँपालिकाको तर्फबाट आज एक दिन भए पनि म सहभागी भएको छु। म आन्दोलनमै सहभागी हुनको लागि काठमाडौँ आएको त होइन, तर मैले चाहिँ विभिन्न तरिकाले ऐक्यबद्धता जारी गरिराखेको छु र आफ्नो काम विशेषले यो काठमाडौँमा आया दिन यो बेला पारेर आज म यो आन्दोलनमा सहभागी भएको छु। म सरकारलाई विशेष के माग राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने सरकारले अहिलेसम्म शिक्षा ऐन जारी गर्न सकेको अवस्था छैन। देशमा शासकीय व्यवस्था परिवर्तन भयो, राजतन्त्र गणतन्त्रमा परिणत भयो, सङ्घीयता आयो, नयाँ संविधान बन्यो। 2072 सालमा नेपालको संविधान जारी भयो। त्यो संविधानमा उल्लेख भएका विभिन्न ऐन कानुनहरू जस्तो 3 वर्षभित्र त्यहाँ समयावधि राखेर जारी गर्नुपर्ने ऐन कानुनहरू अहिलेसम्म सबै जारी गर्न नसकेको अवस्था छ। त्यसमा शिक्षा ऐन पनि एउटा हो। संविधान तह के छ भने संविधानमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको सरकारको मातहतमा अधिकार क्षेत्रमा छ, तर सङ्घीय सरकारले अहिलेसम्म शिक्षा ऐन जारी नगरे हुनाले स्थानीय सरकारहरूलाई पनि काम गर्न अप्ठ्यारो भए अवस्था छ। त्यसो हुनाले म आज एक दिन यो आन्दोलनमा सहभागी भएर सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने छिटोभन्दा छिटो सरकारले नयाँ शिक्षा ऐन जारी गरोस् र शिक्षामा आमूल परिवर्तन गर्नको लागि, शैक्षिक गुणस्तर सुधारको लागि यो मूलतः यो शिक्षा ऐन जारी गरेर त्यसमा शिक्षक र कर्मचारीहरूका पेसागत जो मागहरू छन्, जायज मागहरू, सम्भव हुने खालका मागहरू सबै समाधान गरोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, नेपाल शिक्षक महासङ्घ भक्तपुर जिल्ला अध्यक्ष। हामी भक्तपुरका शिक्षकहरू आज 23 दिनसम्म नेपालभरिका शिक्षकहरूको यो समूहमा सहभागी भएका छौँ। यो तेस्रो चरणको आन्दोलनमा यो सडक आन्दोलन, सडकमा धरना दिने आन्दोलन हो र नेपाल शिक्षक महासङ्घले विगत 75 सालदेखि 80 सालसम्म गरेका तीनवटा सम्झौताका विषयहरू राखेर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो माग हो। आज 23 दिन शिक्षकहरू सडकमा हुँदा पनि सरकारले यो सुनिरहेको छैन। यो बेला भनेको भर्नाको बेला पनि हो। यो जसरी हामी असारमा धान रोप्छौँ, मङ्सिरमा हामी उत्पादन गर्छौँ, त्यति बेला पनि यो गम्भीर परिस्थितिलाई पनि सरकारले बुझेको छैन र यो वार्ताद्वारा टुङ्ग्याउने अथवा शिक्षकका कुराहरू सुनेर यसलाई समाधान गर्नेतर्फ चाहिँ सरकार अगाडि बढिरहेको देखिरहेका छैनौँ र हामी यसरी चाहिँ यो सडकमा चाहिँ रहनु परेको छ। विशेष गरी यो आन्दोलनमा हामीले आन्दोलन मात्रै गरिरहेका छैनौँ, शान्तिपूर्ण आन्दोलन छ। विभिन्न प्रकारका रचनात्मक चाहिँ कुराहरू चाहिँ हामीले आन्दोलनमा राखेका छौँ। त्यो।
यसै हो र देश यस्तो बनेको, सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
तिमी राज्यले देखेका छैन शिक्षकको भिड,
यो राज्यले देखेको छैन शिक्षकको भिड,
न्याय दिने होइन भन घर हिँड।
न्याय दिने होइन भन घर हिँड। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो सरकारले बोलेको।
एक दिन होइन, दुई दिन होइन, बित्यो 23 दिन।
एक दिन होइन, दुई दिन होइन, 20 23 दिन।
हामीलाई न्याय दिने कुरा निकाल्दैनौ किन?
हामीलाई न्याय दिने कुरा निकाल्दैनौ किन? बल्ल पो पिर पर्न थाल्यो, यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
सडकमा कराउँदा सुकिसक्यो धोक्रो,
सुकिसक्यो घोक्रो।
सरकार सधैँ सोझ्याउँछ आफ्नो मात्रै धोक्रो,
सरकार सधैँ सोझ्याउँछ आफ्नै मात्र धोक्रो। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
शिक्षकको नि इच्छा हुन्छ तिमी आफै जान,
शिक्षकको नि इच्छा हुन्छ तिमी आफै जान,
आफ्ना जनता जोगाउन गर है सम्मान,
आफ्ना जनता जोगाउन गर है सम्मान। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
तिमी अघि बढ सरकार, हामी आउला साथमा,
तिमी अघि बढ सरकार, हामी आउला साथमा।
राम्रो काम गर्यौ भने फुल ल्याउला हातमा,
राम्रो काम गर्यौ भने फुल ल्याउला हातमा। बल्ल पो पिर पर्न थाल्यो, हो र देश यस्तो बनेको, सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
कस्तो कस्तो होला हजुर हाम्रो देशको चलन,
कस्तो कस्तो होला हजुर हाम्रो देशको चलन,
न्याय पाउन सधैँभरि गर्ने रे आन्दोलन।
न्याय पाउन सधैँभरि गर्ने रे आन्दोलन। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
नाच्न गाउन रहर होइन बानेश्वरको रोडमा,
नाच्न गाउन रहर होइन बानेश्वरको रोडमा,
हेरिबस्छ सधैँ सरकार केही आउँदैन नि चोडमा।
हेरिबस्छ सरकार सधैँ केही आउँदैन नि चोडमा। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
गाली मात्रै गर्छौ खाली कुरा बुझ्ने होइन,
गाली मात्रै गर्छौ खाली कुरा बुझ्ने होइन।
गाली मात्रै गर्छौ खाली कुरा बुझ्ने होइन,
गाली मात्रै गर्छौ तिमी कुरा बुझ्ने होइन।
अरू केही भने होइन हामीलाई देऊ न ऐना,
अरू केही भने होइन हामीलाई देऊ न ऐना। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
के सुन्थ्यो
शिक्षकले बोलेको।
केही गर सरकार तिमी अगाडि त सर,
केही गर सरकार तिमी अगाडि त सर।
अभिभावक हौ भन्ने दिलाउ हामीलाई भर,
अभिभावक हौ भन्ने दिलाउ हामीलाई भर। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
साँच्चै तिमीले हाम्रो पीडा नसुनिदिने भए,
साँच्चै तिमीले हाम्रो पीडा नसुनिदिने भए,
ख्याल गर है उल्टो घुम्ला फेरि त्यो समय,
ख्याल गर है उल्टो घुम्ला फेरि त्यो समय। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले बोलेको।
प्रधानमन्त्री शिक्षा मन्त्री मिल्नु पर्यो हजुर,
प्रधानमन्त्री शिक्षा मन्त्री मिल्नु पर्यो हजुर।
हाम्रो लागि केही त गर्नु पर्यो हजुर,
हाम्रो लागि केही त गर्नु पर्यो हजुर। बल्ल पो पिर पर्न थाल्यो, त्यसै हो र देश यस्तो बनेको। सरकार नै गतिलो छैन, के सुन्थ्यो शिक्षकले